So what's up, this is your biker Sai and welcome back to my YouTube channel. आज हामी धोरपाटनमा छौँ र यो धोरपाटनसम्म चाहिँ मैले हिरोको एक्सपल्स 210 लिएर आएँ होइन। सो यो बाइकको एउटा रिभ्यू त बन्दा आयो। हामीले लाइक 8 मन्थ्स अगाडि हामीले यो बाइकलाई मनाङ मुस्ताङ पनि लिएर गयौँ। त्यहाँको कुराहरू पनि निकालेर यो बाइकको हामी रिभ्यू गर्छौँ। र धोरपाटन आउँदाखेरि धेरै हिलो बाटोहरू थियो, त्यसपछि हजुरको अन रोड पनि चलायो, अफ रोड पनि चलायो, हामीले धेरै चलायो नि त। त्यही भएर त्यो हिसाबले चाहिँ 210 कस्तो छ भनेर चाहिँ आज हामी यो बाइकको चाहिँ फुल इनडेप्थ रिभ्यू गर्नेवाला छौँ। एक्सपल्स 210को रिभ्यू गर्नुभन्दा अगाडि सुरुमा इन्जिनको कुरा गरिहालौँ। 210 सिसीको इन्जिन पाउनुहुन्छ, सिङ्गल कुल इन्जिन र यो लिक्विड कुल पनि हो र डिओएससी सेटअप पनि पाउन सक्नुहुन्छ होइन। सो यसको पावरको कुरा गर्नुपर्दाखेरि चाहिँ 24.6 बिएचको पावर पाउनुहुन्छ भनेपछि 20.7 newton meter of torque पाउन सक्नुहुन्छ। हजुरले हाइवेमा यो बाइक चलाउँदाखेरि लाइक 140, 145सम्म मजाले जान सक्नुहुन्छ होइन। तर अहिले यो बाइकमा चाहिँ हामीले डट टायर हालेको छौँ। डट टायर हालेको भएर चाहिँ हजुरको 110सम्म चाहिँ मजाले गयो। त्योभन्दा बढी जाँदाखेरि चाहिँ हल्का यस्तो यस्तो हल्लिने सम्भावना चाहिँ मैले धेरै देखेँ। एक्सपल्स 210को हजुरको सस्पेन्सनको कुरा गर्नुपर्दाखेरि चाहिँ 41 एमएमको हजुरले सस्पेन्सन पाउनुहुन्छ र जुन चाहिँ 210 एमएमको ट्राभल गर्छ र अगाडि हजुरले 21 इन्चको विल पाउनुहुन्छ। जस्तै रकहरूमा, ढुङ्गा बाटोमा अरू जता गएर लग्दाखेरि पनि हजुरलाई स्टेबिलिटी चाहिँ यसले दिन्छ। र एउटा कुरा के थियो भन्दाखेरि हामी मुस्ताङमा मुक्तिनाथबाट तल झर्दाखेरि ऱ्याम्प हान्ने जस्तो छ नि त, त्यहाँ ऱ्याम्प हान्यो। म खासै उडाउने मान्छे त होइन, म रोडमा जति बटार्न सक्छु म त्यति बटार्छु। तर यो बाइक हामीले सुई सुई उडाउँदाखेरि ग्राउन्डमा ट्याक्क ल्यान्ड हुँदाखेरि क्या स्टिकी थियो क्या। यसको स्टेबिलिटी, त्यसपछि ह्यान्डलिङ चाहिँ मलाई एकदमै पर्फेक्टली एकदमै दामी लाग्यो। र नेपालको यो जुन रोड कन्डिसन, यो वेदर कन्डिसनहरू छ नि, त्यसको लागि चाहिँ बनेको बाइक हो यो। सो यो बाइकमा पछाडिको रियर सस्पेन्सन चाहिँ हजुरले लिङ्केज सस्पेन्सन पाउनुहुन्छ अनि यो हाम्रो नर्मल मोनोसकभन्दा फार बेटर हो र यसले 205 एमएम ट्राभल पनि गर्छ। र पछाडि सस्पेन्सन मैले ब्याग राखेँ, मान्छे बस्दाखेरि पनि लिचिक लिचिक मजाले काम गरिरहेको छ। र हजुरलाई म एउटा कुरा के भन्छु भन्दाखेरि सस्पेन्सनलाई चाहिँ एकदमै केयर गर्नु। जुन यो लिङ्केज टाइपको सस्पेन्सन हुन्छ नि, सर्भिसिङ गर्दा र हिलो बाटोमा जाँदाखेरि आउने बित्तिकै हजुरले यहाँ तलपट्टि चाहिँ मजाले ग्रिसिङ गर्नुहुन्छ। त्यो गऱ्यो भने सस्पेन्सनको लाइफ अलिक बढ्छ, प्लस हजुरको मजाले वर्क मजाले गर्छ भनौँ न। यसको अगाडिको डिस्कको कुरा गर्नुपर्दा चाहिँ 276 एमएमको डिस्क प्लेट पाउँछ भनेपछि रियर डिस्क चाहिँ हजुरको 220 एमएमको डिस्क प्लेट छ। यो बाइकमा हजुरले एबिएस पनि पाउनुहुन्छ र तिनवटा मोड पाउनुहुन्छ, रोड, ट्रेल, त्यसपछि अफ रोड। तर मैले अफ रोडमा जाँदाखेरि चाहिँ अफ रोड चाहिँ स्विच गर्छु भनेर सोचेको थिएँ, बिर्सेछु होइन। रोडमा एबिएसले मजाले काम गर्यो। स्लाइड हान्न खोज्छु, मरिके स्लाइड हान्दैन एबिएसले गर्दाखेरि, न त डट टायरमा हजुरको सुई सुई हुन्छ नि, त्यो अफ रोडमा कति मजा आउँछ। र यसको माइलेजको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीलाई चाहिँ काठमाडौँबाट यता आउँदाखेरि चाहिँ 32 केएमपिएलको माइलेज दियो, जुन चाहिँ राम्रो पनि लाग्यो, किनभने हामी लगभग 90 प्लसको स्पिडमा नै थियौँ, सामान पनि थियो, त्यसपछि चलाउने पारा त्यही नै हो हामी सबैको होइन। त्यही पनि 32 दिनु भनेको चाहिँ वर्थ it नै लाग्यो र 210 अहिलेसम्म चाहिँ फार बेटर एकदम मजाले काम गरिरहेछ। सो यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दाखेरि चाहिँ 220 एमएम छ भनेपछि सिट हाइटको कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरको 830 एमएम छ। र मेरो सिट हाइट चाहिँ, मेरो सिट हाइट के अरे, मेरो हाइट चाहिँ हजुरको 5'3" हो। र अगाडि र पछाडि हजुरको दुइटै डट टायर छ, त्यही पनि एक साइड चाहिँ मजाले पुगिरहेको छ र अर्को चाहिँ ठ्याक्क फुटपेगसम्म पुगिरहेको छ। र जस्तो सुकै अफ रोड बाटोमा पनि मलाई मजाले कन्फिडेन्स चाहिँ बिल्ड भइरहेको छ र त्यहीमा यो डट टायरले चाहिँ लास्टै बवाल काम गरिरहेको छ। प्लस यो सिएसटीको टायर पनि रहेछ, जुन चाहिँ हजुरले मार्केटमा बुझ्नु नै भएको होला, सिएसटी भनेको राम्रो ब्रान्ड नै हो। यो बाइकको अब वेटको कुरा गर्नुपर्दाखेरि चाहिँ 168देखि ल 170 केजीसम्म दिन्छ अनि ट्याङ्क क्यापेसिटी चाहिँ हजुरको 13 लिटर मात्रै हो। त्यसपछि हामीले यहाँ देख्न सक्छौँ टिएफटी डिस्प्ले पनि छ हजुरको। मजाले डे टाइममा चाहिँ हजुरको वाइट हुन्छ र नाइट टाइममा चाहिँ यो अटोमेटिकली ब्ल्याकमा आफै कन्भर्ट भइहाल्छ। र यसमा चाहिँ हजुरले ब्लुटुथ अनि टर्न बाई टर्न नेभिगेसनहरू पनि सबै पाउन सक्नुहुन्छ। र look at the view. So अब हामीले जति कुरा गऱ्यौँ त्यो चाहिँ सबै हजुरको स्पेसिफिकेसनमा जे जे भनेको हुन्छ कम्पनीले त्यो कुरा मात्रै गऱ्यौँ होइन। तर अब म रियल कुरा आउँछु 210को बारेमा है। सो एक्सपल्सले सुरुमा 200 लन्च गर्यो, त्यसपछि प्रो लन्च गर्यो, त्यसपछि 210 लन्च गर्यो होइन। 210 चाहिँ हजुरको अरू बाइक, अरू एक्सपल्स बाइकभन्दा अलिकति डिफ्रेन्ट छ, किनभने यो लिक्विड कुल भइहाल्यो होइन, जसले गर्दाखेरि हिटिङ इस्यु सल्भ भइसक्यो। धेरैजनालाई हिटिङ इस्यु छ भन्नुहुन्छ, तर मैले यति धेरै चलाइसकेँ, मैले त चलाएको भरेमा अहिलेसम्म कहिले हिट भएको थाहा पाएको छैन है। त्यसपछि अर्को माइलेज राम्रो दिइरहेछ हजुरको, फुल ट्याङ्क हाल्यो भने मजाले मनाङसम्म पनि पुग्नुहुन्छ, हामी पुगेको पनि हो। त्यसपछि हजुरको ह्यान्डलिङ राम्रो छ, तर मलाई चाहिँ एउटा कुरा के मन पर्दैन भने मलाई चाहिँ ठिक्कको ह्यान्डल मनपर्छ कि यो चाहिँ हल्का थोरै वाइड छ, त्यसले गर्दाखेरि अलिकति मलाई कम्फोर्टेबल चाहिँ फिल हुँदैन, किनभने डेली चलाइराख्ने बाइक होइन नि त मेरो यो। र मलाई हिरोसँग चाहिँ एउटा के कम्प्लेन थियो मेरो भन्दाखेरि अलिकति क्वालिटी चाहिँ मेन्टेन गर्दैन कि हिरोले जस्तो लाग्थ्यो, तर 210मा हजुरले स्विचको क्वालिटीहरू हेर्नुभयो भने चाहिँ वर्थ it छ, राम्रो नै छ। हजुरको जुन त्यो पहिलाको 200को भन्दा चाहिँ धेरै नै फार इम्प्रुभमेन्ट गरेको छ र सिट कम्फोर्टेबल छ, चाक साक दुख्दैन होइन। अब बुढेसकाल लगाइसकेपछि मेरो चाहिँ यसो हल्का ढाड चाहिँ दुख्न थाल्यो। र हामी आउँदाखेरि यहाँ एउटा ब्याग, यहाँ एउटा ब्याग बाँधिरहेको थियौँ। ब्याग बाँध्दाखेरि अब ब्याग कति बेला राइट साइडमा धेरै ढल्किन सक्छ, कति बेला लेफ्ट साइडमा बढी ढल्किन सक्छ होइन। त्यो एउटा टक्क हजुरको ब्यालेन्स मिल्दैन नि त, तर पनि त्यस्तो फरक परेन। अनि यो डट टायरले गर्दाखेरि चाहिँ हजुरको रोडमा चाहिँ मजाले कुदियो, तर 100 प्लस 110 पुग्दाखेरि चाहिँ बाइक अलिकति स्टेबल नभएको जस्तो भयो, किनभने डट टायर्स भनेको रोडमा चलाउने होइन र कर्नरिङ गर्दाखेरि पनि डर आयो, किनभने यो त्यस्तोवाला होइन। र जुन हामी हिलो बाटोमा आयो, त्यसपछि जुन यो वाटर क्रसिङ गऱ्यो, त्यसमा मैले सोचेको भन्दा बवाले काम गर्यो। ब्रेकिङको कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई यो जुन हामीले ट्राभल गऱ्यौँ काठमाडौँबाट हाम्रो यहाँसम्म, त्यति बेला चाहिँ मलाई ब्रेकिङ चाहिँ खासै चित्त बुझेन। तर हजुरको जुन यो लङ्गर सस्पेन्सन हुन्छ नि, त्यसमा चाहिँ ब्रेक हाम्रो स्पोर्ट्स बाइक जस्तो हान्ने बित्तिकै झ्याप्प लाग्दैन र मैले नेकेड स्पोर्ट्स बाइक चलाउँछु, त्यो कारणले गर्दाखेरि चाहिँ मलाई ब्रेकिङ खासै मन नपरेको हो। तर हजुरले इफ यो बाइक युज टु हजुरलाई छ भनेपछि चाहिँ ब्रेकिङहरूलाई चित्त बुझ्न सक्छ। र हेडलाइटको कुरा गर्नु रातिमा राम्रै छ। सो हजुर नेपालको जुनसुकै कुनामा जाँदाखेरि पनि यो एक्सपल्स लिएर हजुरले डबल लोड मजाले ट्राभल गर्न सक्नुहुन्छ। र यो बाइक हजुरले स्टार्ट गर्ने बित्तिकै एउटा कुरा यसो भन्दाखेरि यसको एक्जस्ट नोट पनि दामी नै छ, सुनिदिइहालौँ न होइन कुरा गरिसकेपछि। एक्जस्ट नोट पनि राम्रो छ हजुरको, त्यो 200 एक्सपल्स 200हरू भन्दा चाहिँ एकदमै फार बेटर नै छ। र यसमा हजुरले एसिस्टेड स्लिपर क्लच पनि पाउन सक्नुहुन्छ, त्यसपछि युएसबी चार्जिङ केबल पनि पाउन सक्नुहुन्छ होइन। त्यसपछि सस्पेन्सन, पछाडिको लिङ्केज सस्पेन्सनले पनि मजाले ट्र्याकमा अरू बाटोमा मजाले त्यो गर्छ। के भन्न लाग्थ्यो बिर्सेँ। सो यो बाइकमा हेजर लाइट पनि पाउनुहुन्छ, त्यसरी दुईवटा एक्सिलेटर वायर पनि पाउन सक्नुहुन्छ। यसले गर्दाखेरि लङ लास्टिङ हुन्छ, बाटोमा झ्याप्प चुड्डिने हुँदैन होइन। तर नेपालको लागि चाहिँ एक्सपल्स 210 चाहिँ one of the best bike हुन सक्छ। हजुरले इफ चलाउनु भएको छैन भने चाहिँ यो टेस्ट राइड गर्नु नबिर्सिनु नजिकै सोरुममा गएर। र अहिले हामी धोरपाटनमा छौँ र एक्सपल्स यत्तिकै दामी, त्यहीमा यो भ्यू यसरी हेर्दाखेरि चाहिँ यस्तो मजा आइरहेछ। र यहाँ आएर यो बाइकको बारेमा हामी काठमाडौँबाट यहाँ आउँदासम्म कस्तो लाग्यो त्यो बाइकको बारेमा भन्दाखेरि रिभ्यू गर्न पाउँदाखेरि पनि धेरै नै मजा लाग्यो। सो स्पेसल thanks to हाम्रो मिस्टर अनुप दाई, हिरोको मार्केटिङ हेड, र हिरोलाई पनि धेरै धेरै धन्यवाद। र हामी यहाँसम्म चाहिँ कसरी आइपुग्यो त्यो भ्लग हेर्न नबिर्सिनु होला। सो त्यसको लागि चाहिँ don't forget to like, comment, share and subscribe. र आउने भिडियोजहरू चाहिँ हजुरको सबै धोरपाटनको रिलेटेड हुन्छ। So if you are nearby अरू टाढा भए पनि धोरपाटन चाहिँ एकचोटि भिजिट गर्नुपर्छ, किनभने यो वर्थ it heaven.